र गृह मन्त्रालयको प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली संशोधन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा सांस्कृतिक संस्थानको रिक्त सञ्चालक पदमा काठमाडौँ निवासी श्री पूजा श्रेष्ठलाई 4 वर्षका लागि मनोनयन गर्ने भन्ने निर्णय भएको छ। नेपाल सरकार र कतार सरकारबीच हुने विभिन्न विषयका समझदारी पत्रहरू स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि आज भएको छ। त्यसै गरेर सचिव श्री मधुकुमार मरासिनीलाई अर्थ मन्त्रालयको सचिव पदमा र सचिव डाक्टर कृष्णहरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय पनि आजको क्याबिनेटले गरेको छ।